Hello guys, welcome to my new vlog. आज चाहिँ हामी यहाँनिर बारीमा छौँ नि त, त्यही भएर म चाहिँ मुला काट्दै थिएँ त्यो मुला काट्दै थिएँ, त्यही भएर अहिले पनि मुला काटिरहेको थियो। अनि हिजो सुर्के आएको भ्लग चाहिँ मैले हालेन, माइन्ड नगर्नु होला, हाल्नलाई पाएन नि त। अहिले हालौँ भने नि यहाँ नेट छैन, नेट चाहिन्छ नि त। अब यो भ्लग चाहिँ भोलि नेट आउँछ नि त, त्यही भएर भोलि चाहिँ म बनाउने हाल्नेछु, हेर्नु होला है गाइस। कुल तामाङ MT3HB युट्युबमा सर्च गर्नु होला गाइस। हामी चाहिँ गाउँमा हो, यो ठाउँको नाम चाहिँ सुर्के, तर हामी चाहिँ काठमाडौँबाट दसैँमा आएको हो नि त, त्यही भएर गाइसहरू यस्तो। अनि जेनिसा दिदीले पनि भ्लग बनाउनु भएको थियो नि त, सेकेन्ड भ्लगमा चाहिँ हालेको थियो लोसारको, त्यही वाला भ्लग हो गाइस। तर तपाईँहरूले मेरो भ्लग हेर्नु हुँदैन होला है, त्यहाँ कुल तामाङ MT3HB search गर्नु होला, आउँछ। म तल त्यसमा पिन गरिदिन्छु, हेर्नु होला। तर त्यो युट्युबको त्यसमै आइहाल्छ पो, तपाईँहरूले गर्नु न सर्च। तर त्यो गुरुङ दिदीले के गुरुङ इटिङ च्यालेन्ज भन्ने वाला त्यो दिदी चाहिँ कस्तो राम्रो हुनुहुन्छ कि, मलाई त्यो दिदीको चाहिँ एकदमै राम्रो मुकब्याङ लाग्छ। मैले चाहिँ त्यसलाई डाउनलोड पनि गर्छु नि त, किनकि हेर्नलाई म अहिले सानै छु। अनि मिकासाको पनि मलाई राम्रो लाग्छ, तर मिकासाले कस्तो राम्रो खान्छ गाइजहरू। मैले चाहिँ खानेवाला भ्लग गर्दिनँ नि त। त्यो दिदीहरूले चाहिँ कुनै दिदीले चाहिँ त्यो गुरुङ इटिङ च्यालेन्ज दिदीले चाहिँ गुरुङनी दिदीले चाहिँ त्यो भ्लग चाहिँ बनाउनु हुँदैन हो, त्यो दिदीले चाहिँ यस्तो खाएको मात्रै बनाउनुहुन्छ क्या, त्यही भएर त्यो मिकासाले पनि खाएको मात्रै बनाउँछ। मिकासा मात्रै हो गाइस। म टोइलेट बनाइरहेको छु, तपाईँलाई म देखाउँछु ल
ओइ थैलो किन करा कस्तो थैलो
गाइस। मैले अगाडिको चाहिँ भ्लग बनाउन पाइनँ, त्यही भएर
आउनुभयो
गाइस मैले धेरै नबोलेर चाहिँ माइन्ड नगर्नु होला है।
मनिषा। यहाँ चाहिँ मुला काट्दै रहेछ, किन हौ किन काटेको चाहिँ थाहा छैन मलाई।
हेलो गाइस, अनि यहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ, भ्लग बनाउँदै।
उसले
हजुर खोइ
पनि भ्लग बनाउँदै रहेछ।
गाइस, उसले पनि भ्लग बनाउँछ, तर त्यो चाहिँ हाल्दैन क्या, एडिट गरेर मात्रै हाल्ने हो। सिरेटबाट लाउनु लाउनु दिदी, त्यो बा मम्मीलाई दिनु। गाइस मैले चाहिँ पैसा पठाइसकेँ। अनि यो चाहिँ मैले मुला एकदम झ्याउ लागेर बनाएको कि। अब अहिले पछि हामी पिङ खेल्न पनि जान्छ होला, हेर्नु है। पिङ खेल्न म तपाईँहरूलाई पनि देखाउँछु है, तर त्यहाँ धेरै मान्छे हुन्छ कि लाज हुन्छ नि। त्यो तपाईँहरू भ्लग बनाउने मान्छेहरूलाई चाहिँ त्यो पिङहरू के के गर्दाखेरि तपाईँहरूलाई त्यो हुँदैन होला। मलाई चाहिँ कस्तो हुन्छ भने मनैदेखि कस्तो कस्तो हुन्छ भने कस्तो भ्लग गर्ने रहेछ जस्तो कि। अब भ्लग बनाउनेहरू त भ्लग गर्ने त हो नि त होइन। अब त्यो दिदीको पनि मलाई राम्रो लाग्छ, बेबो भ्लग। त्यो बेबो भ्लग चाहिँ मेरो फेभरेट हो।
अनि त्यो नयाँ तारा पनि छ नि, त्यो नयाँ तारा, त्यो चाहिँ नयाँ तारा होइन,
कृष्ण बाजे के गर्छ त अचेल?
त्यो नयाँ तारा चाहिँ भ्लग होइन, भ्लग हो, ए भ्लग होइन, भ्लग पनि छ।
कृष्ण बाजे
अनि त्यो भिडियो पनि बनाउँछ त्यसले, त्यो पनि मेरो फेभरेट हो, त्यो चाहिँ राम्रै छ। त्यो अञ्जली बहिनी, मलाई त्यो अञ्जली बहिनी त ठिकै लाग्छ। अनि गाइस तपाईँहरूले मेरो एज पनि सोध्नु भएको रहेछ नि त कोही कोहीले। मेरो एज चाहिँ 16 हो, 16 मेरो एज, ए मेरो 16 हो। किनकि गाइस मेरो हात हेर्नुहोस्, हात। अब म हात धोएर आएपछि म तपाईँहरूलाई भेट्छु ल। हेलो गाइस, मैले चाहिँ हात धोएर आइसकेँ, तर फेरि मैले हात धोएर फेरि खेलेको थिएँ, त्यही भएर फेरि फोहोर भयो, हात धोएर आएको थिएँ। अब चाहिँ म गाइसहरू यहाँनिर ओए करेन्ट कुरकुरे खाएको पनि छ नि त।
यस्तो मात्र घाँस दियो भने त भैँसी छेर्छ होला हौ।
सफा पनि गर्नुपर्छ। ट्र्याक्टर ल्याएर पो जोत्छ क्या भोलि।
मन पर्दैन हो।
गाइसहरू अब चाहिँ म एकैचोटि घर गएर भेट्छु ल।
भोलि पर्सि अलिअलि युरिया छरिदिनु नि।